कि कान्छा दाईको हो? खै हुन सक्छ। कि सुशीलको? हजुर हजुर। कि हेलमेट भक्कुको बिहा हो, कि कान्छा दाईको बिहा हो, कि तालाको बिहा हो, कि मेरै बिहा हो, कि पूजन दाईको बिहा हो? सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। म चाहिँ आज 2 दिनपछि ब्याक भइसकेको छु। मेरो पर्सनल कामहरूले गर्दाखेरि चाहिँ मैले 2 दिन चाहिँ भ्लग बनाएन, अनि जक्खर चाहिँ अहिले ब्याक भइसकेको छ। अनि अहिले चाहिँ गाइज रात परिसकेको छ, टोटल्ली रात परिसकेको छ। अहिले चाहिँ टाइम भएको छ 8:30 बजिसकेको छ। अनि दिउँसोतिर फेरि जानै छ गाइज, दिउँसोको कुरा छुट्टै छ। दिउँसो पनि अहिले तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेछ, थाहा पाइ नै हाल्नु हुनेछ। अनि म कुरा गर्दैछु हाम्रो परिवार, मेरो फ्यामिली बाहेक पनि हाम्रो एउटा परिवार छ नि त, हाम्रो साथीभाइको ग्रुप छ नि त guys।
Yeah, it's our time to shine.
कति ठाउँहरू गइयो, कति ठाउँहरू घुमियो, कति ठाउँमा लडियो, कति हाँसी मजाक गरियो, कति रमाइलो पलहरू हामी सबै साथीभाइ दाजुभाइ बसेर बिताइयो। आफ्नो मनमा भएको त्यो दुःख पीडाहरू, खुसीहरू, आफूमा घटेको घटनाहरू सेयर गर्न पाइयो सँगै बसेर। त्यो रमाइलो पलहरू सबै साथीभाइ दाजुभाइहरूको दुःख सुखको कुराहरू गरियो। भोलिको दिनमा यस्तो गरदेखि लिएर यस्तो गर्दाखेरि गलत हुन्छ है बाबु, यस्तो गर्दाखेरि गलत हुन्छ है साथी, यस्तो तरिकाले अगाडि बढ्न पर्छ है हामीदेखि लिएर। सम्झिँदाखेरि पनि यस्तो रमाइलो लाग्छ कि त्यो पल है, कहिले आउला फेरि त्यो पल भन्ने सदाबहार हुन्छ। यति यादहरू छ हामी साथीभाइ दाजुभाइहरूको। र बिहे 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 हाम्रो चाहिँ गाइस, हाम्रो साथीभाइ दाजुभाइहरूको हाम्रो डट ग्रुपको चाहिँ अब हामी सबै अब एकदम कुमारो छौँ नि सबैजना। अब हामी कसो कुमार छौँ नि त, हाम्रो कसैको पनि बिहे भएको छैन नि त हाम्रो ग्रुपको। र एकजनाको बिहे हुनेवाला छ गाइज है, हाम्रो साथीभाइ दाजुभाइहरू मध्ये चाहिँ एकजनाको चाहिँ बिहे हुनेवाला छ। अब दिउँसोतिर जाऊँ है त। भोलि धमाकै हुन्छ गाइज, भोलि नेक्स्ट लेभल धमाका हुन्छ जस्तो लागिरहेको छ मलाई। अहिले सम्झिँदैखेरि नै यस्तो गुजबम्स आइरह, झन् त्यो टाइमिङमा झन् कति मजा होला भनेर म एकदम कसको भनेर तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ, गेस गरेर कमेन्टमा भन्न सक्नुहुन्छ। भोलि कडाइ हुन्छ, भोलि सबै हामी डट बाइकमा जाने भन्ने कुरा छ। सबैजना भएर हामी कति भयो नि त साथीभाइ दाजुभाइ सँगै नभेटेको, सबै भएर एकैचोटि कति भइसक्यो नि त। पहिला कति भेट हुन्थ्यो, कति हिँडिराखिन्थ्यो, अहिले कति भयो नि त भेट नभएको। भोलि कडा सादी हुनेवाला छ, ढुँ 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 भोलि हुनेवाला छ गाइज। आज मङ्गलबार, खास मेरो ड्युक बाइक मेरो माइली बुढी चाहिँ भित्र छ नि त, सोरुममा छ नि त। अनि खास सोमबार बन्ने भन्ने कुरा थियो, किन भनेर म अब सोध्छु यिनीहरूलाई। ल गीत अफ गर, ल भन मेरो बाइक किन बनेन भन न।
होइन, अलि उस भएर हो क्या, त्यो तल हुन्छ है।
के भएर, के भएर,
ए होइन, त्यस्तै
के भएर बनेन?
होइन, भएर यता अलिक काम धेरै भएर हो क्या, अलि छुन नपाएको क्या।
भएर यता अलिक काम धेरै भएर हो क्या, अलि छुन नपाएको क्या।
ए यसरी छुन नपाएको कहिले बन्छ?
भोलि हुन्छ।
मेरो बाइकको अवस्था चाहिँ यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। कहिले बन्छ कहिले बन्छ भइरहेको छ। यहाँ भाइहरू चाहिँ अहिले अलि बिजी बिजी छन् कि। यहाँ हाम्रो सुलभ भगुको बाइक पनि बनाउन भनेर लिएर आएको छन् सुलभ भगुले। सुलभ चाहिँ छैनन्, घरमै छन्। सुलभको बाइक चाहिँ यहीँ सोरुममा नै छ, हेर्नु त सबै खोलेर सबैको बाइक रिस्टोर हुँदैछ गाइज। मेरो कान्छा दाइको पूजन दाइको चाहिँ भइसक्यो नि त, तर अब सुलभको पनि हुँदैछ। ए ट्याङ्की यहाँ चाहिँ सुलभ भनेर, नत्र चिनिनी केही पनि छैन गाइज। ट्याङ्कीले गर्दा चिनिने हो। ट्याङ्की चाहिँ मेरो ड्युक बाइकमा छ। एकपालि ड्युक बाइकमा क्रस फायरको ट्याङ्की राखौँ है, कस्तो देखिन्छ, यसो विचार मात्रै कस्तो देखिँदो रहेछ।
अड्केन के मिटर हटाउनु पर्यो तर हामीहरूलाई। ल ड्युकमा क्रस फायरको ट्याङ्की यस्तो देखिँदो रहेछ गाइज, ल देख्न सक्नुहुन्छ, कडै देखिँदो रहेछ क्या हो। भोलि बिहा
बिहा फेरि ओहो
ओहो तिम्रो हो क्या हो? होइन होइन, कसको बिहा हो भनेर चाहिँ हामीले भन्नेवाला चाहिँ छैनौँ गाइज। अहिलेको लागि चाहिँ हामीले चाहिँ भोलि नै देखाउनेवाला छौँ कसको बिहा हो भनेर। कि कान्छा दाइको हो
खै हुन सक्छ।
कि सुशीलको? हजुर हजुर,
हजुर
कि हेलमेट भग्गुको बिहा हो कि कान्छा दाइको बिहा हो कि तालाको बिहा हो कि मेरै बिहा हो कि पूजन दाइको बिहा हो, हाम्रो ग्रुपको कसको बिहा हो कि सुलभको बिहा हो? भोलि त कोट प्यान्ट लाएर होला नि कालु।
अनि च्वाप्प बाह्रमा
भोलि गाइज कोट प्यान्ट लगाएर अब डट राइडरको बिहा हुँदैछ नि त, डट राइडरको बिहामा त अब कोट प्यान्ट लगाएर डट बाइकमै जाने कुरा भएको छ गाइज हाम्रो चाहिँ।
हो,
भोलि चाहिँ एकदम कडा हुन्छ जस्तो तिमीलाई कस्तो लाग्छ यसो सोच्दाखेरि? भोलिको दिन कस्तो होला जस्तो लाग्छ भोलिको साथी?
एकदम नेक्स्ट लेभल भन्दा नि अझै लेभल बबाल हुनेछ गाइस।
हेर्दा हेर्दै हामीसँग हिँड्ने मान्छेको पनि अब बिहा हुने भयो गाइज।
बिहा भयो,
अलि वर्षमा छोराछोरी कतै टाढिने त होइन हामीबाट।
टारिन त टारिन्न, तर पहिलाको जस्तो चाहिँ अब कसरी फ्री त हुन्न नि त। अब त पहिलाको चाहिँ जे भयो नि त टारिन चाहिँ टारिन्न नि, स्योर हो,
अब त बुढीले जे भने चाहिँ
चुमुक्कै हो।
चुमुक्कै।
अबे ओ दिवाली की फुलझड़ी।
हस् हुन्छ हस् भन्ने दिन आइसकेको छ हाम्रो एकजनाको चाहिँ। हजुर जक्कर जक्कर जक्कर
पावर है उसको।
एकदम एनर्जी दिइरहेको छन् भाइहरूले गाइज। बिहा कसको भनेर चाहिँ हामी भोलि नै भन्नेवाला छौँ। अनि बाइक चाहिँ कालुको पनि बनाउन पर्ने छ, कालुको पनि हल्का हेर्नुपर्ने छ।
हो गाइस,
तर यहाँ चाहिँ मुकेशहरू हल्का बिजी छन् अहिले चाहिँ, सुलभको बाइक हेरिरहेको छन्। अनि हामी चाहिँ यसो सर र माथि डाँडातिर जानेवाला छौँ गाइज। सबैलाई देख्न पाइन्छ गाइज भोलि त हाम्रो सबै साथीहरू त। हो कालुले बाइक कुदाएको, सबैलाई देख्न पाइन्छ भोलि। लभली। मिठो देखिन्छ नि यहाँबाट।
It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded. And it feels like the worst time. You're worried and scared and not fine. You feel unprepared with no signs. Well, it'll be alright, you just gotta fight. What about things happen to the best of us? It seems like they should be blessed, they just might be.
Hello hello, म सिजन दाइसित आज
नर्भस भएको हेर त, अघि त्यो अफ क्यामेरा र अन क्यामेरामा
यत्तिकै त लाज लाग्थ्यो नि, क्यामेरा देखेपछि लाज लाग्ने रहेछ। जखड है सबैजनालाई। भयो भयो
खुसी भयो, होपलेस भएको हेर त, आत्तिको तिमी।
एकदम भाइलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो। भाइ चाहिँ इभी स्कुटरमा हिँडिरहेको रहेछ गाइज। अघि पनि उ त्यहाँ तल थियौँ, भेट भएको थियो कि भाइसँग। अनि हेर्दाखेरि कति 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 सानो भाइले चलाएको होला यो स्कुटर, बल्ल 6-7 मा पर्छ होला भाइ भनेर भनेको थिएँ। अनि आएर भाइ चाहिँ डेन्जर टाठो रहेछ गाइज। अनि भाइले चाहिँ 11 मा आइसक्यो पढ्ने, ल हेर्न त सक्नुहुन्छ भाइलाई एकदम सानो
भयो भयो भयो।
त्यो भाइ एकदम सानो, तर आफैले हो। दाइ के भनेको तिमीले मलाई भेट्दाखेरि?
हजुर
दाइ म कतिमा पढ्छु जस्तो देखिन्छु भनेर
दाइलाई एकदम पहिला सुरु होइन यसो गेस गर्न दिएको
गेस गर्न दिएको। अनि मैले चाहिँ भन न भन भाइ भनेर मैले चाहिँ यहाँ ड्रोन सट लिगिरहेको थिएँ। अनि भाइले आफैले म त 11 मा पढ्छु कि दाइ भनेर भन्दाखेरि त अँ भइरहेको कि गाइज। हेर्नु न कति वर्ष भयो अरे,
16 भयो
के भन्छ अरे। अझ म हेर्दाखेरि सानो हो दाइ, तर म एकदम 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 ठुलो भनेको हामीभन्दा पनि ठुलो भइसक्यो हो एकदम भन्दा त भनेको त 16 भनेर भन्दै थियो भाइले।
एकदम होइन।
अहिले सानो भए पनि भाइले जस 11 पढ्दा अहिले 11 मा फाइनेन्समा। अनि हेलो दिदी, अँ चिने, अँ हजुर।
त्यो अस्ति त्यो उसवाला बहिनीवाला
भाइले चाहिँ 11मा पढ्न सँगसँगै भाइ सानो भए पनि छोटा बम बडा धमाका भने जस्तो रहेछ गाइज।
बडा धमाका।
भाइले चाहिँ काम पनि गर्दो रहेछ। तिमीले केमा काम गर्छौ रे?
म मार्केटिङ,
मार्केटिङमा
आफ्नै मार्केटिङ।
आफ्नै मार्केटिङमा काम गर्छन् र के रे तिम्रो मार्केटिङ? ल भन त।
कालिका मोमो
कालिका मोमो। तिम्रो नम्बर कति छ?
फ्रोजन। नम्बर त त्यस्तो भन्नु
नम्बर मिल्दैन। ल कालिका मोमो छ अरे भाइको। तिमीले आफैले बनाउँछौ कि तिमीले डेलिभरी मात्रै गर्ने हो?
डेलिभरी हो, फ्याक्ट्री हाम्रै सबै उयस के डेलिभरी।
डेलिभरी गर्न ए फ्रोजन मोमोको।
हजुर, कालिका भनेपछि चिन्छ।
ए ल राम्रोसँग। ए हो है, वालिङमा कालिका भनेपछि फेमस।
फेमस।
ल है त, राम्रोसँग जाऊ, ख्याल गर।
दाइसित नि एकदम रमाइलो लाग्यो।
मलाई भेट्न भनेर
मजा आएको हुनु रहेछ भ्लगमा भन्दा र हेर्दा एकदम रमाइलो।
रमाइलो। अनि भाइ चाहिँ मलाई भेट्न भनेर हाम्रो घर पनि आए रहेछन्, अनि मामुसँग भेटे रहेछन्। म चाहिँ त्यतिखेर थिएन। मजा भयो, मजा भयो है।
मजा भयो।
हामी जसरी अरू बेला भेट्छौँ त्यस्तरी नै हामी कुरा गर्दो रहेछौँ होइन।
हो
अघि बरु म ड्रोन उडाइरहेको थिएँ गाइस, खासै बोल्न भएको थिएन। भाइको कुरा चाहिँ मैले सबै सुनिरहेको नै थिएँ।
अर्जुन
भाइ एकछिन नर्भस भइरहेको ढुक्क। तिमी चाहिँ जिन्दगी बुढो हुन्न होला के?
ओके, हाम्रो साउ जस्तो होइन के,
हुन्न ढुक्क
अँ एकदम सुबिन दाई जस्तो, एकदम जहिले पनि 10 क्लास पढ्दा जस्तो।
जहिले ह्यान्डसम होइन
अँ एभर ग्रिन।
गर्लफ्रेन्ड त होला नि है, अलिक प्राइभेट होला के जस्तो लाग्यो मलाई।
नबनाउने दाइ अहिले छैन छैन
हुनपर्छ गर्लफ्रेन्ड यो टाइममा त।
अनि 11मा पढ्दाखेरि त वान साइडेड त छ होला नि।
छैन छैन, त्यस्तो मैले गर्ने अहिले चलाउनु।
अँ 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 उठी उठी हैछ। अँ हेर्दाखेरि लगभग 5-6 मा पढ्ने जत्रो देखिन्छ कि भाइ। तिमी कता हो जाने? यता हो। ल है त, ल ल बाई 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 बाई। ल राम्रोसँग जाऊ है। ल मलाई चाहिँ एकदम मनदेखि एकदम रेस्पेक्ट गर्छु। अब म 11-12 मा पढ्दाखेरि चाहिँ कस्तो थियो भन्दा कामै गरिन्थेन नि त। अब भाइहरूले होइन आफ्नो कलेज सँगसँगै 10 क्लासबाट काम गर्नु, अहिलेसम्म पनि केही जब गरिरहेको छैन नि त। तर भाइले 11 पढ्दा हेर्दाखेरि सानो 5-6 मा पढ्ने जत्रो, तर 11मा पढेर आफ्नो बिजनेस सँगसँगै आफ्नो बिजनेसलाई पनि लिएर हिँडेर डेलिभरीको काम गरेर घरै बसेर आफ्नो घर मम्मी बाबालाई यो टाइममा सघाउनु भनेको होइन धेरै धेरै राम्रो कुरा हो कि एकदम।
लगाइ अहिले चाहिँ हामी सपिङको लागि, भोलिको लागि सपिङको लागि बाइक छोडेर, मेरो बाइक चाहिँ यहाँ सिडिआई यसो प्रब्लम भएर हल्का करेन्ट पास नभएर बनाउँदैछौँ। अब चाहिँ हामी यसो कता रे एपी
एपी एउटा यसो जुत्ता लिगम भन्ने कुरा छ गाइज, हेरौँ त्यहाँ गएर कस्तो हुन्छ। एउटा जुत्ता लिग्न पर्छ कि भन्ने कुरा हो। भोलि कालुको बाजामा डान्स पनि हेर्न पाइएला नि ताला।
त्यो त अलि बरु प्यान्ट बरु अलि मिल्ने, फेरि उठबस हान्दाखेरि च्यात्यो नि के हान्ने।
फेरि उठबस हान्दाखेरि च्यात्यो नि के हान्ने।
ओहो भोलि मैले चाहिँ अहिलेसम्म कालुको डान्स अरू अब म्युजिकहरूमा त देखिरहेको गाइज, तर मैले बाजामा देखेको छैन कि तिम्रो डान्स।
हो र
अँ लिगियो लिगियो बाजा
बाजा
भोलि बाजालाई हामीले चाहिँ आएर जुत्ता पनि लिगिसकेको छौँ गाइज। मैले जुत्ता चाहिँ आजलाई देखाइन, अब सबै भोलि अब सबै कुराहरू कसको बिहा हो, कस्तो जुत्ता हो, कस्तो कपडा सबै भोलि बिहामा नै देखाउनेवाला छ गाइज। म यो जुत्ता लिएर हिँड्यौँ, जाम कालु जाम। ल भोलि अब सुटबुटमै भेटौँला है,
बाजामा भेटौँला।
उठकी बस कडै जाला जस्तो मानेछु अहिलेदेखि।
अलि
तिमी त्यो पाइन्ट सिलाउन जाने भनेको होइन, बनाउन नयाँ बनाउँदैछ यिनले अलि, फेरि भोलि उठकी बस हान्दाखेरि नचातियोस् भनेर। ल राम्रोसँग जाऊ। कालुको बाइक चाहिँ बनिसक्यो, मेरो चाहिँ अब मुकेश भाइले हेरिदिँदैछन्, मुकेश भाइले र संसारले भएर। अब हेरौँ गाइस, कति टाइम लाग्छ। ल भोलि भेटौँ ल, भोलि सुट बुटमा डट बाइकमा भेटौँ ल, कडा हुन्छ होला गाइस सबै सुट बुटमा। मेरो चाहिँ सेल्फ भइसकेको छ, मेरो चाहिँ ब्याट्री डाउन भएरहेछ। अनि मैले चाहिँ हाम्रो सुलभको बाइकभित्र बन्दैछ नि त, अनि सुलभको ब्याट्री हालेँ कि भोलिसम्म बन्दैन अरे। भोलि फेरि किक हानेको हाने हानेको हानै गर्नु पऱ्यो भने त मजा आउँदैन। त्यही भएर भोलि चाहिँ भोलिको लागि भनेर मेरो ब्याट्री चार्जमा हालेर सुलभको ब्याट्री हालेर म चाहिँ अब लागेँ सर सर घर आएँ गाइज। यस्तो थियो खास ठ्याक्कै एक राउन्डमा। अहिले चाहिँ ठ्याक्कै सुरुवातीको टाइमिङमा चाहिँ छु गाइज। अहिले चाहिँ म चाहिँ के कस्तो लाग्यो भ्लग कमेन्टमा भन्न नबिर्सिनु होला। भोलि चाहिँ टाढा म चाहिँ घर आएर अझ भोलि लगाउने कपडाहरू चेक गरेँ, ल्याएको जुत्ता पनि चेक गरेँ, एकदम खुसी छु गाइज म है भोलिको दिनलाई। भोलि सबै हाम्रो साथीभाइ दाजुभाइहरूलाई कोट प्यान्टमा अब कस्तो कस्तो कपडामा आउनुहुन्छ हाम्रो साथीभाइ दाजुभाइहरू, क्रस फायर लिएर। ओहो, त्यो सम्झिँदाखेरि निन्द्रै लागिरहेको छैन गाइज, कडा हुनेवाला छ भोलि। एउटा डट राइडरको बिहा हो नि त, झखडै हुनेवाला छ। त्यति नै भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्। अब भोलिको भ्लगमा भेटौँला। अनि यो चाहिँ आज मङ्गलबार गाइज, भोलि बुधबारको दिन भोलि बिहानै आउनेवाला छ भ्लग, आज बिहानै भनौँ न। अब ठ्याक्कै यो भ्लग आउँदाखेरि त बिहा पनि भइरहेको हुन्छ, कसको हो के हो तपाईँहरूले योभन्दा अर्को भ्लग हेर्नुभयो भने थाहा पाइ नै हाल्नु हुनेछ। त्यति नै भन्न चाहन्छु। कडै हुन्छ जस्तो लागिरहेको छ मलाई एक्सपेक्टेसन चाहिँ। अब भोलिको दिन कुरम, त्यति नै भन्न चाहन्छु। अलवेज जखड, जय नेपाल।